आज पनि नयाँ भिडियोका साथ उपस्थित भइसकेको छु। कृपया च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, युट्युबमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, नजिक रहेको बेल आइकनलाई दिनु, त्यसमा नोटिफिकेसनमा गएर अल दबाइदिनु होला, ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्छौँ भने यहाँहरूलाई स्वतः नोटिफिकेसन प्राप्त हुन्छ र यहाँहरूले सेयर बजार सम्बन्धी यस्ता यस्ता खालका भिडियोहरू हेर्न पाउनुहुनेछ। थप जानकारीका लागि लाइक र कमेन्ट गरेर प्रोत्साहन गरिदिनु होला भन्दै आजको विषयवस्तुतिर लाग्छ। आज यहाँहरूले देख्न सक्नुहुन्छ नेप्से इन्डेक्स आज 0.57 अङ्क प्रतिशत साथै 15.64 अङ्कले 2726.33 बिन्दुमा आएर अडिएको छ। 4 अर्ब 72 करोडको कुल कारोबार भएको छ भने 1,13,45,994 किता सेयरहरू कारोबारमा आएका छन् भने 39वटा कम्पनी बढेको छ भने 213वटा कम्पनी घटेको छ। र आजको टप गेनर्समा हिमस्टार, युएनएचएल, एनबिएचएफ2 यो mutual fund, NICBF fund, EDBL 91 debenture लगायतका कम्पनीहरू आजको टप गेनर्समा परेछन् भने टप लुजर्समा हामी हेर्छौँ भने यो LEC, Liberty Energy Company Limited, यो छ्याङदी हाइड्रो पावर कम्पनी लिमिटेड र एनआइबिएल स्टेबल फन्ड, यो पनि म्युचुअल फन्ड हो, Nepal Republic Media, Sikles Hydro Power Company Limited लगायतका कम्पनीहरू आजको टप लुजर्समा परेका छन्। टप ट्रान्जेक्सनमा पर्ने कम्पनीहरूमध्येमा आज एचबिएल, बिएचसिएल, युएनएचपिएल, एलइसी, एचआरएल लगायतका कम्पनीहरू परेका छन् है। त्यसै गरी आजको टप सब इन्डेक्सहरूलाई पनि हेरौँ। सब इन्डेक्सहरू यसरी हेर्छौँ भने आज म्युचुअल फन्ड र ट्रेडिङ इन्डेक्स बाहेक अरू सबैमा रातो पोतिएको देख्न सक्छौँ र इन्डेक्सहरूमा पनि हेर्छौँ भने सबैमा रातामै भएको हामीले देख्न सक्छौँ है। त्यस कारणले गर्दाखेरि पनि अहिलेको अवस्था भनेको एकदम सेन्टिमेन्ट, बजारको सेन्टिमेन्ट एकदम नराम्रो अवस्थामा आइसकेको छ। तर आज भोल्युम हल्का हिजोको तुलनामा आज बढेको छ, हल्का बढेको छ। यति नै कुराहरू आजको यसरी हामीले हेर्दाखेरि बजारमा देख्न सक्छौँ। अब टेक्निकल अवस्था हेरौँ बजारको। अहिलेको अवस्थामा चाहिँ यसरी डेली टाइम फ्रेममा हेर्छौँ भने यो देख्न सक्नुहुन्छ सपोर्ट जोन रहेको थियो, यो 2500 लगभग 40देखि लिएर 2500 लगभग 80को यो सपोर्ट डिमान्ड जोन रहेको छ। यो डिमान्ड जोनभन्दा अहिले माथि नै बजार सस्टेन रहेको थियो र अहिलेसम्म 2730देखि लिएर लगभग यो एरियामा बजार सस्टेनै भएको थियो, 2700 लगभग 2770 80सम्मको जोनमा। तर अहिले आएर के गरेको छ त भनेपछि यसले हल्का देख्न सक्नुहुन्छ यहाँहरूले यो ब्रेकआउट गरेको जस्तो देखिन्छ। यसलाई अझै ठुलो गरेर हेरौँ। अब ब्रेकआउट गरिदिएको छ भनेपछि यो के भयो त भनेर बुझ्छौँ भने यसरी हायर हाई बनाएको थियो, लोयर हाई बनायो, लोयर हाई बनाएर लोयर ट्रेन्ड फर्म गरेर ब्रेकआउट गरिदिएको छ, तल आउन खोजेको जस्तो देखिन्छ। अब यसको यात्रा भनेको चाहिँ कहाँ हुन्छ, यो ब्रेकआउट अफ स्ट्रक्चर भएको देखिन्छ। अब ब्रेकआउट अफ स्ट्रक्चर यहाँ भएको छ। अब यो एरियालाई पनि अब यहाँ थप तल आउन सक्छ भन्ने कुरो मैले विगतका दिनहरूमा पनि भन्दै आएको थिएँ, तर नभन्दै आज ब्रेकआउट गरेको छ। तर यो ब्रेकआउटलाई अझै पनि हामी त्यसरी भ्यालिड गरेको कन्फर्मेसन चाहिँ नल्याउँ है। जबसम्म हामीले कन्फर्म पाउँदैनौँ तबसम्म चाहिँ अब भोलिका दिन हाम्रो कन्फर्मेसन हुन्छ यो ब्रेकआउटलाई चाहिँ लिएर। अब यो कन्फर्म ब्रेकआउट हो भने, यो हो भने भोलि बजार के हुन्छ, योभन्दा तल जान्छ। अब भोलि अगर बजारले चाहिँ यहाँबाट चाहिँ फर्केन भने, यो एरियाबाट फर्केन भने, बुलिस मरुबोजु क्यान्डल बनाएर फर्केन भने यो ब्रेकआउट नै हो भन्ने कुरा हामी भ्यालिड हुन सक्छौँ। ब्रेकआउट भ्यालिड हुन्छ, तलतिर ब्रेकआउट हुन्छ र बजारको यात्रा भनेको चाहिँ यो एरियासम्म आउन सक्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। यो 2780सम्म चाहिँ त्यसपछि 2580सम्म चाहिँ बजारको यात्रा आउन सक्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ। अब यहीँबाट बाउन्स ब्याक दियो भने भोलिका दिन, किनकि यो यसरी फेक ब्रेकआउट गराएर यो पेनिक सेल गराउनलाई प्लान पनि हुनसक्छ, ट्र्याप पनि हुनसक्छ यो होइन। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ नआत्तिकन चाहिँ भोलिको दिन चाहिँ पर्खेर यो भ्यालिड भएको, यो भ्यालिड भयो भने, यो ब्रेकआउट भ्यालिड भयो भने चाहिँ ब्रेकआउट स्ट्रक्चर भ्यालिड भयो भने पक्का पनि यहाँ आउँछ र यसलाई पनि भ्यालिड गराएर तलतिर गयो भने क्यारेक्टर चेन्ज जोन छ, यो क्यारेक्टर चेन्ज जोन, यो ब्रेकआउट स्ट्रक्चर। त्यस कारणले गर्दा भोलिका दिन चाहिँ एक दिन हामीले जसरी भए पनि बजारलाई चाहिँ हेर्नुपर्ने हुन्छ होइन। भोलिका दिन चाहिँ यो तलतिरै आयो भने, यहाँबाट तलतिरै बन्द भयो भने रातो क्यान्डल फर्म गरेर योभन्दा तल पाउनु भयो भने कन्फर्म हामीले के पाउँछौँ कि यसले ब्रेकआउट गर्नु भने। तर आज पनि यति ब्रेकआउट त गरेको छ, तर हामीलाई कन्फर्मेसनको लागि चाहिँ भ्यालिड गर्नको लागि चाहिँ यो ब्रेकआउटलाई चाहिँ भ्यालिड गर्नको लागि चाहिँ हामीले चाहिँ के भन्छ भोलि एउटा कन्फर्मेसन 2730लाई ब्रेकआउट गरेको कन्फर्मेसन हामीलाई चाहियो है। हामीले त्यो कन्फर्मेसन जब पाउँछौँ 2730को चाहिँ एउटा स्ट्रङ डिमान्ड जोन रहेको थियो, अब त्यसलाई ब्रेकआउट गऱ्यो भने तलतिर आउन सक्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ। तर यसरी अर्ली टाइम फ्रेमबाट पनि हेर्छौँ भने त्यस्तो राम्रो अवस्था त हामी देख्दैनौँ, किनभने चाहिँ यो सपोर्ट जोन रहेको छ होइन, यो सपोर्ट जोनभन्दा माथि नै यहाँ आएर यो देख्न सक्नुहुन्छ ब्रेकआउट स्ट्रक्चरलाई यहाँ ब्रेकआउट गरेको थियो, यो सपोर्टलाई यहाँबाट ब्रेकआउट गरेर तलतिर आइसकेको थियो होइन, यो स्ट्रक्चरलाई यसलाई ब्रेकआउट गरेर तलतिर आजको दिनमा चाहिँ के गरेको छ त यहाँसम्म आएको छ। अझै पनि यसलाई हामीले यसरी हेर्छौँ भने यो ब्रेकआउट गरेको हामीले देख्दैनौँ है। भोलिका दिन चाहिँ अब यसले चाहिँ यो एरियालाई चाहिँ ब्रेकआउट गरेर तलतिर खस्यो भने भोलिका दिन कन्फर्म हामीले पाउँछौँ कि अब त बजार तल जान्छ भन्ने कुरा बुझ्न सक्छौँ। अब बजार माथि जानको लागि चाहिँ हामीले कसरी बुझ्ने भन्ने चाहिँ हेर्छौँ भने यसरी हेर्छौँ, यो ट्रेन्ड लाइन माथिबाट खिचेको ट्रेन्ड लाइन छ, यो ट्रेन्ड लाइनलाई भोलिका दिन या आउने आगामी दिनहरूमा चाहिँ माथि फेरि यहीँबाट बाउन्स ब्याक दिएर ब्रेकआउट गरिदियो भने हामीले के भन्छ, भोलिकै दिन भनौँ ब्रेकआउट गरिदियो भने, किनकि चारवटा क्यान्डल फर्म गर्छ, भोलि चारवटा क्यान्डलले चाहिँ यसलाई योभन्दा माथि क्लोजिङ गरिदियो भने हामीले के बुझ्न सक्छौँ, बजारले चाहिँ यो अहिलेको अवस्थामा चाहिँ यो आजको यो ब्रेकआउट अफ स्ट्रक्चर जुन डेली टाइम फ्रेममा ब्रेकआउट गरेछ त्यसलाई चाहिँ इन्भ्यालिड गर्यो भन्ने कुरा हामी बुझ्न सक्छौँ। यो एरियालाई इन्भ्यालिड गर्यो भन्ने बुझ्न सक्छौँ। अब भोलिको दिन चाहिँ आउली टाइम फ्रेममा पनि बजार घट्यो भने ढुक्क भएर चाहिँ हामी बुझ्न सक्छौँ अब बजार तलतिरै जान्छ भन्ने कुरा। अब कहाँसम्म जान्छ भनेर हेर्छौँ भने बजारको यात्रा अब सबभन्दा पहिलो त यहाँसम्मको हुनसक्छ बजारको यात्रा। अब तलतिर आउँदै गरेको अवस्था छ, घट्ने प्रबल सम्भावना बढी देख्छौँ हामी बजारमा अहिले। यसरी देख्छौँ भने 2661सम्म चाहिँ आउने यसको पहिलो चाहिँ रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है, भोलिको दिन पनि घट्यो भने। तर भोलिका दिन चाहिँ अब यो ब्रेकआउट अफ स्ट्रक्चरलाई इन्भ्यालिड गरेर फेरि यहाँबाट एउटा ग्रिन क्यान्डल बन्यो भने यो एरियाबाट हामीले चाहिँ के भन्न सक्छौँ भनेपछि बजारले चाहिँ अब फेरि यसले चाहिँ अब अर्को यात्रा लिन सक्छ। र यो बजार बढेर गयो भने चाहिँ सबभन्दा पहिलो यसको टार्गेट भनेको चाहिँ यो देख्न सक्नुहुन्छ यहाँहरूले, मैले विगतको दिनहरू पनि भन्दै आएको छु, यो हुनसक्छ। 2826लाई चाहिँ ब्रेकआउट गर्नुपर्ने हुन्छ। यसलाई ब्रेकआउट गऱ्यो भने बल्ल एउटा हायर हाई कन्फर्म गर्छ, हायर हाई कन्फर्म गऱ्यो भने फेरि यसले चाहिँ के गर्छ त यहाँ रिटेस्ट गरेर यो यसलाई चाहिँ यहाँसम्म 2770लाई रिटेस्ट गरेर फेरि कन्फर्मेसन हामीलाई दिन सक्छ। कसरी भनेर हेर्छौँ भने हामी हेरौँ, यो यसरी पाप कन्फर्म गरेर यो भोलिको दिन बजारले चाहिँ अब यसरी चाहिँ यो एरियाबाट बाउन्स ब्याक लियो भने होइन कस्तो हुन्छ भन्ने कुरा, यो एरियाबाट यसरी बाउन्स ब्याक लिन सक्छ। अब कहाँसम्म लिन्छ भन्ने कुरा हो, यहाँसम्म लिन्छ कि यहाँसम्म लिन्छ, जहाँबाट पनि यहाँसम्म लिन सक्छ। र यहाँबाट लिएर बजारले फेरि यो रिटर्न गर्छ, यो रिटेस्ट गर्न आउनुपर्ने हुन्छ र रिटेस्ट गऱ्यो भने बजारको के हुन्छ, अप ट्रेन्ड कन्फर्मेसन जान्छ है। यसरी चाहिँ बढ्न सक्छ भन्ने कुरा हामी विश्वस्त गरौँ। तर भोलिका दिन चाहिँ बजारले चाहिँ यो एरियालाई पनि ब्रेकआउट गरेर तलतिर आयो भने चाहिँ के हुन्छ भन्ने कुरामा चाहिँ यो पनि हामी नकार्न हुँदैन। अब भोलिको दिन बजारले चाहिँ सपोज इक्जाम्पल यहाँबाट चाहिँ बजारले चाहिँ उयो गरेर गयो भने यो तलतिरलाई ब्रेकआउट गर्यो भने अनि बजारको यात्रा भनेको चाहिँ कहाँसम्म हुनसक्छ भन्छौँ भने यो यसरी ब्रेकआउट गर्न सक्छ, भोलि यहाँसम्म आउन सक्छ, बजारले चाहिँ 2600 समथिङ आउन सक्छ होइन, अघि मैले भनेको थिएँ। अनि त्यसपछि यो रिटेस्ट गर्छ अनि फेरि तलतिर आउँछ, आउँदा आउँदा चाहिँ अन्त्यमा चाहिँ यसले के गर्न सक्छ, लगभग 2500को हाराहारी चाहिँ यात्रा चाहिँ तय गर्न सक्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ कि यो एरिया देख्न सक्नुहुन्छ, यो एरिया 2580सम्मको यात्रा चाहिँ यसले भोलि गएर तय गर्न सक्छ। त्यस कारणले गर्दाखेरि भोलिको हामीले चाहिँ हेर्छौँ भने भोलि कुन क्यान्डल स्टिक फर्म गर्छ, ग्रिन क्यान्डल स्टिक बनेर माथितिरै जान थाल्यो भने चाहिँ अझै पनि बजार माथि नै सस्टेन छ भन्न सक्छौँ, यो 2730 भन्दा यो डिमान्ड जोनमै रहेको छ भन्न सक्छौँ, यो रेसिस्टेन्टमा। अब यसलाई ब्रेकआउट गरेर तलतिर आयो भने चाहिँ यसको यात्रा भनेको चाहिँ अब लोयर लो फर्म गरेर यसले अब बेरिस मोडमा गयो भन्ने कुरा हामी बुझ्न सक्छौँ। यसलाई कन्फर्म लिनका लागि चाहिँ हामी केही इन्डिकेटरबाट पनि हेरौँ, आरएसआईबाट हेरौँ सबभन्दा पहिले। अब सबभन्दा पहिले हामी आरएसआईबाट हेरौँ कस्तो अवस्था सिर्जना गरेको छ त। आरएसआईबाट हेरौँ, रिलेटिभ स्ट्रेङ्थ इन्डेक्सबाट अनि आरएसआई स्टोकेस्टिकबाट पनि हेरौँ। अब आरएसआईबाट देख्न सक्नुहुन्छ यहाँहरूले, आरएसआईबाट यसरी हेर्छौँ भने यसरी के गरेको थियो त, बढ्न खोजेको थियो, तर फेरि आएर के गरेको घट्यो होइन। यसरी हेर्छौँ भने यहाँ आरएसआईबाट चाहिँ हेर्छौँ भने ती खास त्यस्तो राम्रो सिनारियो देख्दैन। यहाँसम्म न्युट्रल जोनमा गयो, न्युट्रल जोनबाट फेरि आएर 39मा आएको छ, लगभग यो एरियामा आएको छ। तर यो पहिलाको एरियालाई चाहिँ भन्दा माथि नै हो। अब यहीँबाट बाउन्स ब्याक गऱ्यो भने चाहिँ अब आरएसआईले चाहिँ आरएसआईबाट हेर्दाखेरि चाहिँ यहाँबाट फेरि बुलिस डाइभर्जन क्रिएट गर्यो भने फेरि एउटा हायर हाईको श्रृङ्खला बनायो भने यहाँबाट यहाँसम्मलाई ब्रेकआउट गऱ्यो भने भोलि गएर यो 44सम्मलाई ब्रेकआउट गरेर माथि गयो भने आरएसआईले पनि अब फेरि के गर्न सक्छ त भनेपछि यो बेरिस ट्रेन्डलाई चाहिँ यसलाई चाहिँ के गर्छ, हटाएर फेरि बुलिस ट्रेन्डमा समात्न सक्छ भन्ने कुरो। तर अहिलेको अवस्थामा हेर्छौँ भने लगभग ओभरसोल्ड जोनमा आइसकेको अवस्था हामी देख्न सक्छौँ है। त्यसै गरी आरएसआई पछि यो स्टोकेस्टिक आरएसआईबाट पनि हेरौँ, स्टोकेस्टिक आरएसआईबाट पनि हेर्छौँ भने यसरी बुलिस क्रसओभर नै गरेको, बेरिस क्रसओभर नै गरेको छ, अहिलेसम्म गरेको छ भने चाहिँ यसको यात्रा भनेको अब कहाँसम्म हुनसक्छ भनेर चाहिँ मोड्न खोजेको त जस्तो देखिन्छ। अब यहाँ देख्न सक्नुहुन्छ यसरी यहाँ पनि मोड्न खोजेको थियो तर यहाँबाट मोडेन, अब यहाँ पनि मोड्न खोजेको छ। यहाँ देख्न सक्नुहुन्छ यस्तो यो एरियाबाट मोड्न खोजेको, भोलि यहीँबाट बाउन्स ब्याक दियो भने ठिक हुन्थ्यो, तर यसले बाउन्स ब्याक दिएन भने अब यसको यात्रा भनेको यहाँसम्म हुनसक्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ है, यो यहाँसम्म 21सम्म। तर अहिलेको अवस्थामा चाहिँ हेर्छौँ भने मोड्ला जस्तो देखिएको छ भन्ने कुरा हामी आरएसआई स्टोकेस्टिकबाट पनि देखिएको छ है। त्यस्तो सार्पली देखिएको होइन, तर अहिलेको अवस्थामा चाहिँ हामी हेर्नुपर्दा निष्कर्षमा पुग्नु पर्दाखेरि बुझ्नुपर्दा बियरिस क्रसओभरलाई नै भ्यालिड गरेको हामीले स्टोकेस्टिक आरएसआईबाट देख्न सक्छौँ है। त्यसै गरी बोलिङ्गर ब्यान्डबाट पनि हेरौँ। बोलिङ्गर ब्यान्डबाट पनि यसरी हामी हेर्छौँ भने अहिले बजारलाई यसरी बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भने बोलिङ्गर ब्यान्डबाट पनि हामी बजारलाई यसरी हेर्छौँ भने बोलिङ्गर ब्यान्डबाट पनि देख्न सक्नुहुन्छ ठ्याक्कै लगभग लोयर ब्यान्डलाई अब टच गर्न आँटेको अवस्था देखिन्छ। अब लोयर ब्यान्डमा हुन त यहाँबाट फर्किन पनि सक्छ। अब लोयर ब्यान्डलाई पनि ब्रेकआउट गरिदियो भने चाहिँ बजारले चाहिँ मैले भने नि यो यात्रा देख्न सक्नुहुन्छ, यो यात्रा तय गर्न सक्छ। तर अहिले लोयर ब्यान्डलाई अब अन्तिम स्टेज भनेको लोयर ब्यान्डकै रहेको छ। अब यहीँबाट फर्किने आशा भनेको चाहिँ हामीले अझै पनि छोड्नु हुँदैन, यहीँसम्म हुनसक्छ। भोलि गएर पनि एउटा रातो क्यान्डल फर्म गऱ्यो भने यो तल अब निश्चय पनि बजार चाहिँ के हुन्छ, यो एरियासम्म आउन सक्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छ। 2500 लगभग 80सम्म आउन सक्छ पहिलो चाहिँ है भन्ने कुरा म यहाँहरूलाई विशेषली यो अब डेली टाइम फ्रेमबाट जानकारी गराउन चाहेँ है। त्यसै गरी यो त यो बोलिङ्गर ब्यान्डको कुरा भयो। अब हामी यसलाई हटाएर फिबोनाचीबाट पनि हेरौँ, सपोर्ट र रेजिस्टेन्सको कुराहरू गरौँ। यसलाई चाहिँ यसरी हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ हेर्छौँ भने यो ट्रेन्ड लाइनलाई हेरौँ, ट्रेन्ड कन्फर्म गरौँ, कुन चाहिँ ट्रेन्ड फिबोनाचीबाट चाहिँ ट्रेन्ड लाइनलाई कस्तो गरेको छ भनेर हेर्छौँ भने रेस्पेक्ट गरेको छ कि नै भनेर हेर्छौँ भने अझै पनि देख्न सक्नुहुन्छ यो ट्रेन्ड लाइन मैले अघि बनाएको पनि थिएँ, यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गरेको छैन, ट्रेन्डभन्दा मुनि नै छ। जबसम्म यो ट्रेन्डभन्दा माथि जाँदैन तबसम्म चाहिँ बजारको अप ट्रेन्ड कन्फर्म हुन्छ। अब लोयर टर्ममै कन्फर्म गरेर लोयर लो कन्फर्म गरेर बजार तलतिरको यात्रा नै तय गर्ने जस्तो देखिन्छ है फिबोनाचीबाट हेर्दाखेरि। त्यस कारणले अब हामीले कस्तो स्ट्रेटेजी बनाउने त यस्तो अवस्थामा? अब यस्तो छ बजारमा हालत होइन, अब यसरी घट्दै गरेको अवस्था छ बजारमा। हामीले के देख्न सक्छौँ, बजारले चाहिँ लगभग बेरिस ट्रेन्ड लिइसकेको अवस्था देखिन्छ। अब यो अवस्थामा चाहिँ हामीले के गर्ने भनेर हेर्छौँ भने अहिलेको अवस्थामा बेस्ट स्ट्रेटेजी के हुन्छ भनेपछि अब हामीले चाहिँ स्टक हेर्नु पऱ्यो, फन्डामेन्टल डिभिडेन्ड दिने स्टकहरू, अनि त्यसमा चाहिँ लगानी गर्नु पऱ्यो। त्योभन्दा बेटर अप्सन हामीले अहिलेको अवस्थामा देख्छौँ। त्यस कारणले गर्दाखेरि डिभिडेन्ड दिएका राम्रो राम्रो डिभिडेन्ड दिएका कम्पनीहरू चाहिँ छाँटेर चाहिँ हामीले हेर्दा राम्रो होला जस्तो देखिन्छ है अहिलेको अवस्थामा। त्यसै गरी यो यसरी दुवै टाइम फ्रेमबाट एनालिसिस भयो। आज बजारलाई यसरी हेर्छौँ भने हामी यो डिमान्ड जोन हेर्छौँ भने ब्रोकरहरूको डिमान्ड र सप्लाईको जोनलाई हेर्छौँ भने ब्रोकर नम्बर 58ले आज बेचेको छ भने 45ले पनि बेचेको छ र ब्रोकर नम्बर 34ले बाई गरेको छ भने ब्रोकर नम्बर 62ले पनि बाई गरेको छ र ब्रोकर नम्बर 42ले पनि बाई गरेको छ भने 48ले बाई गरेको छ, 49ले पनि बाई गरेको छ भने 28 नम्बर ब्रोकरले पनि बाई गरेको छ भने 41 नम्बर ब्रोकरले सेल गरेको छ र यो 38 नम्बर ब्रोकरले पनि सेल गरेको छ। भनेपछि समग्रमा हेर्छौँ भने 1 2 3 4 5 6 6वटा ब्रोकरले चाहिँ के गरेको छ त आज बाई गरेको छ भने 4वटा ब्रोकरले सेल गरेको हामीले यो डिमान्ड र सप्लाईबाट पनि हेर्न सक्छ। त्यस कारणले गर्दा अहिलेको अवस्थामा चाहिँ हेर्छौँ भने सप्लाईभन्दा डिमान्ड नै जरुरी बढी नै छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यस कारणले गर्दाखेरि यत्रो बेचेछन् भनेपछि यहाँ देख्न सक्नुहुन्छ बजार यसरी घट्दै गएको छ, बेरिस ट्रेन्ड बनाएर तलतिर आउँदै गरेको छ भनेपछि हामीले के बुझ्न सक्छौँ, तर अहिलेको अवस्थामा चाहिँ के हुँदैछ त एकुमुलेसन चाहिँ हुँदै गरेको अवस्था पनि हामीले देख्न सक्छौँ। त्यस कारणले गर्दाखेरि एउटा नयाँ रणनीतिका साथ हामीले चाहिँ अगाडि बढ्यो भने निश्चय पनि हामी बजारमा केही कमाउन सक्छौँ। किनकि यो घटाइलाई चाहिँ हामी चाहिँ एउटा अपर्च्युनिटी लिएर राम्रा राम्रा स्टकहरू, डिभिडेन्ड दिने खालका स्टकहरू, राइट सेयरहरू दिँदै गरेका स्टकहरू चाहिँ चुज गऱ्यो भने चाहिँ राम्रो सफलता पाइएला जस्तो देखिन्छ है। त्यसै आजको टप गेनर्स र लुजर्सलाई पनि हेरौँ। आज यो देख्न सक्नुहुन्छ यो सङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क लिमिटेडको प्रमोटरले चाहिँ आज मजाले बढेको छ। प्रमोटर यसरी चार्ट चाहिँ क्लियरली आएको छैन है, यसको चाहिँ त्यही पनि मजाले 37 अङ्कले बढेको छ। त्यस कारणले गर्दाखेरि राम्रै अवस्था देखिन्छ। हिमस्टारको अब देख्न सक्नुहुन्छ भर्खरै तेस्रो सर्किट लागेको छ, 323मा पुगेको छ। र यो युनियन हाइड्रो लिमिटेडको पनि हेर्छौँ भने राम्रो अवस्थामा आइपुगेको अवस्था देख्छौँ। यसको पनि हेर्छौँ भने एकदम लगभग अहिले यो 416लाई ब्रेकआउट गरेको छ। यस्ता यस्ता ब्रेकआउट स्ट्रेटेजी भएका Union Hydro Power Company Limited भनेपछि यसले पनि पक्का पनि राइट सेयरको इस्युले गर्दाखेरि यसरी बढ्दै गरेको छ। त्यस कारणले गर्दा त्यस्ता त्यस्ता स्टकहरूमा चाहिँ लगानी गर्दा राम्रै होला जस्तो देखिन्छ है। त्यसै गरी यो एनएमबी हाइब्रिड फन्ड, यो म्युचुअल फन्डको देख्न सक्नुहुन्छ, यो पनि बढ्दै गरेको अवस्था छ, राम्रो तरिकाले जाँदैछ। अब यो अर्को देख्न सक्नुहुन्छ एनआइसिबिएफ, अब यो पनि भर्खरै के गर्छ, सपोर्ट जोनबाट ब्रेकआउट गर्न खोजेको छ। अब यसलाई भोलि गएर ब्रेकआउट गऱ्यो भने यो पनि माथि जान सक्छ। यस्ता यस्ता अप्सनहरू चाहिँ हामीले अहिलेको अवस्थामा चाहिँ खोज्न सकिन्छ भन्ने कुरा म यहाँहरूलाई विशेष जानकारी दिँदै टप लुजर्सलाई पनि हेर्न चाहेँ। टप लुजर्समा परेको छ लिबर्टी एनर्जी कम्पनी लिमिटेड, यसको देख्न सक्नुहुन्छ ब्रेकआउट गरेको छ तलतिर, यसको पनि बेरिस ट्रेन्ड कन्फर्म गरेको छ। अब भोलिका दिन पनि अब यसले चाहिँ के गर्छ, 208सम्मको टार्गेट चाहिँ मतलब तलको चाहिँ पछाउने छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। अहिलेको अवस्थामा चाहिँ 208लाई चाहिँ स्टप लस राखेर चल्यो भने चाहिँ राम्रो होला जस्तो देखिन्छ है। त्यसै त्यसै गरी सिएचएलको पनि हेरौँ, छ्याङदी हाइड्रो पावरको पनि हेरौँ। अब छ्याङदीको पनि हेर्छौँ भने लगभग ब्रेकआउट गर्यो, यो एरियालाई ब्रेकआउट गरेर 295 ब्रेकआउट गरेर अब 328सम्म आएको छ। अब निश्चय पनि यहीँबाट बाउन्स ब्याक गर्ला वा नगर्ला, यसलाई पनि ब्रेकआउट गरेर तलतिर गयो भने अब यसको यात्रा भनेको अझै तलतिर आउन सक्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। यहाँसम्म आउन सक्छ 2206सम्म। त्यस कारणले गर्दाखेरि यसलाई पनि हामीले के गर्नु पऱ्यो, अब भोलि गएर यसले बाउन्स ब्याक गर्छ कि नै भन्ने कुरा चाहिँ त्यसको लागि चाहिँ हामी कन्फर्म लिनु पर्छ। अहिलेको अवस्थामा चाहिँ हामी बाई गर्नुभन्दा पनि सबैभन्दा ठुलो कुरो के भन्छ, वेट एन्ड वाच गर्दा चाहिँ बेटर होला जस्तो देखिन्छ है। अब यो एरियासम्म पनि बाई सेल गरेनौँ भनेपछि सेल गर्दा ठिक हुन्थ्यो विगतका दिनहरूमा होइन अगाडिबाट, तर अहिलेको अवस्थामा चाहिँ सेल गर्नुभन्दाखेरि पनि वेट एन्ड वाच चाहिँ गर्दा राम्रो जस्तो देखिन्छ है। किनकि सेल पहिले गर्नुपर्ने थियो, यो एरियामा सेल गर्नुपर्ने थियो, तर यहाँ एरियामा सेल गर्न सकिएन भनेपछि अब चाहिँ वेट एन्ड वाच गर्नु बाहेक अरू विकल्प हामीसँग छैन है। त्यसै गरी यो एनआइबिएल स्टेबल फन्ड, यो म्युचुअल फन्डको पनि हेरौँ, यो पनि लगभग बेरिस क्रसओभर गर्छ, तलतिर जाने तत्करमा रहेको छ। यसमा चाहिँ सिधै सेलिङ प्रेसर क्रिएट गरेको जस्तो देखिन्छ, ब्रेकआउट गरेछ तलतिर भनेपछि अब यो पनि सेल गर्दा होला जस्तो देखिन्छ है। त्यसै गरी यो एनआरएमको हेरौँ, एनआरएमले पनि लगभग सपोर्ट जोन नजिक आएछ। भोलिको दिन यसलाई पनि 460लाई पनि ब्रेकआउट गऱ्यो भने यसको यात्रा भनेको 445सम्म आउन सक्ने हामीले चाहिँ देख्छौँ है। त्यस कारणले गर्दा भोलिका दिन चाहिँ अब यहीँबाट बाउन्स ब्याक दियो भने ठिकै छ, यहाँबाट बाउन्स ब्याक दिएन भने लगभग साइडवेजभन्दा पनि तलतिरै आउँछ भन्ने कुरा बुझ्न सक्छौँ है। अब सिक्लेसको हेरौँ, सिक्लेसको पनि लगभग यो एरिया 738सम्म आउन आँटेको जस्तो देखिन्छ। लगभग यो देख्न सक्नुहुन्छ, यो ब्रेकआउट अफ स्ट्रक्चर यहाँ गरेको थियो र यहाँ क्यारेक्टर चेन्ज गरेछ सिक्लेसले भनेपछि अब सिक्लेसको यात्रा भनेको 738 यहाँसम्म आउन सक्ने सम्भावना चाहिँ प्रबल देखिन्छ है। किनभने चाहिँ यहाँसम्म आउँछ, अब यसलाई पनि ब्रेकआउट गऱ्यो भने चाहिँ थप तल जान सक्छ भन्ने कुरा हामी सिक्लेसबाट पनि देख्न सक्छौँ भन्ने कुरा यहाँहरूलाई जानकारी दिँदै सिद्धार्थ इन्भेस्टमेन्टको पनि हेर्छौँ भने अहिलेको अवस्थामा यसको पनि बेरिस मोड छ भनेपछि समग्रमा हेर्छौँ भने सबै कुराहरू अब म्युचुअल फन्डमा केही स्टकहरू मात्रै बढेका छन् भने अरू सबै कुराहरू घटेको देख्छौँ। सेक्टरमा पनि हेर्छौँ भने यो दुईवटा सेक्टर देख्न सक्नुहुन्छ, बढेको सेक्टर भनेको आज यो ट्रेडिङ र म्युचुअल फन्ड बाहेक अरू सबैमा रातो पोतिएको देख्छु। त्यस कारणले गर्दाखेरि नि अहिलेको अवस्थामा चाहिँ हेर्छौँ भने विशेष गरी समग्रमा हामी बुझ्नुपर्दा अन्तिममा हामी समापनमा चाहिँ बुझ्नु पर्दाखेरि चाहिँ के बुझ्नु पर्यो भन्ने चाहिँ कन्क्लुजनमा अन्तिममा हामीले चाहिँ अहिलेको अवस्थामा चाहिँ हेर्छौँ भने राम्रा राम्रा फन्डामेन्टल राम्रा स्टकहरू जसले डिभिडेन्ड दिन सक्छ त्यस्ता स्टकहरूमा चाहिँ लगानी गर्दा उचित फल पाइन्छ भन्ने कुरा म यहाँहरूलाई जानकारी राख्दै आजको विश्लेषणलाई समाप्त गर्न चाहे। हस्त धन्यवाद, शुभ लाभ।